नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी र स्थानीय निर्वाचनका विषयमा सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच छलफल। तत्काल एमसीसी पारित गर्नुपर्नेमा देउबाको जोड, हतार नगर्न प्रचण्ड र नेपालको सुझाव। अर्थ मन्त्रालयद्वारा 86 अर्बले बजेटको आकार घटाउँदै अर्धवार्षिक समीक्षा प्रस्तुत। कुल बजेटको 90% खर्च हुने अनुमान। निर्वाचनले अर्थतन्त्रलाई योगदान गर्ने विश्वास। र लगातार दुई खेलको जितले नेपालको फिफा वरीयतामा सुधार, दुई स्थानले माथि उक्लिँदै 167औं स्थानमा। दक्षिण एसियामा भारत र माल्दिभ्स मात्र अगाडि। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग एमसीसी सम्झौता अनुमोदनबारे थप छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसँग आज बिहान प्रधानमन्त्री देउवाले छलफल गर्नुभएको हो। भेटमा प्रधानमन्त्री देउवाले एमसीसीलाई तत्काल संसदमा पेश गरेर पारित गर्नुपर्ने धारणा राख्नु भएको थियो। प्रचण्ड र नेपालले भने एमसीसीबारे जनस्तरबाट उठेका सवालहरूको सम्बोधन गरिनुपर्नेमा जोड दिँदै यथास्थितिमै एमसीसी पारित गराउन नसकिने बताउनु भएको थियो। भेटमा स्थानीय निर्वाचन लगायतका विषयमा पनि छलफल भएको बताइन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेस माओवादीमय बन्ने दावी गर्नुभएको छ। रूपन्देहीको समरीमाई गाउँपालिकाका अध्यक्ष जितेन्द्र शुक्ला लगायतलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले मधेसमा माओवादी स्थापित हुन नदिन शान्ति प्रक्रिया लगत्तै भयानक हत्याकाण्डहरू मचाइएको बताउनुभयो। मधेसी जनताको अधिकार स्थापित गर्ने पार्टी माओवादी हो भनेर लहर चल्दै गर्दा त्यसलाई रोक्न निकै ठूला षड्यन्त्र भएको प्रचण्डको आरोप छ। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले तयारीलाई तीव्र बनाएको छ। आयोगले निर्वाचन कार्यक्रम बनाउनेदेखि दल दर्ता र मतदाताको अन्तिम नामावली प्रकाशित गर्ने सम्मको कार्यतालिका बनाउन थालेको छ। आयोगले अहिले निर्वाचनको बजेटदेखि अन्य विभिन्न आवश्यक सामग्री खरिद लगायतका विषयमा गृह कार्य गरिरहेको छ। प्रारम्भिक खाका बनाएर आन्तरिक छलफलमा व्यस्त आयोगले केही दिनमा कार्यतालिका सार्वजनिक गर्ने तयारी गरिरहेको छ। आयोगले विस्तृत कार्ययोजना बनाइरहेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यसैगरी स्थानीय तहको निर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोगको सम्भाव्यता अध्ययन गर्न गठित कार्यदलले काम सुरु गरेको छ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले हालै पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्किनेमा आशावादी रहेको बताउनु भएको छ। आज पार्टी कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय पदाधिकारी बैठक अघि सञ्चारकर्मीसँग बोल्दै पूर्व अध्यक्ष शमशेरले यस्तो बताउनु भएको हो। उहाँले थापालाई धैर्य गर्न र छलफल गरेर मात्र निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेकोमा दुःख लागेको बताउनुभयो। उहाँले पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित घटना भएको बताउनुभयो। पूर्व अध्यक्ष शमशेरले आगामी तीनै चरणको निर्वाचनमा पार्टी गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। सरकारले बजेटको आकार घटाएको छ। आज अर्थ मन्त्रालयले अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार घटाएको हो। यो वर्ष प्रतिस्थापन विधेयक मार्फत सरकारले 16 खर्ब 32 अर्ब 83 करोडको बजेट ल्याएको थियो। अब बजेटको आकार 15 खर्ब 46 अर्ब 28 करोड हुने समीक्षामा जानकारी गराइएको छ। सरकारले चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड अर्थात् विनियोजित बजेटको 97.2%, पुँजीगततर्फ 3 खर्ब 40 अर्ब 32 करोड अर्थात् विनियोजित बजेटको 90.1% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 70 अर्ब 49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने खर्च गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले चुनावका लागि बजेटको स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने बारे ठूलो दबाव रहेको बताउनुभयो। चुनावका लागि 50 अर्बको माग आइरहेको तर बजेटमा 10 अर्ब बराबर मात्रै राखेका कारण खर्च गर्न चुनौती थपिएको उहाँले बताउनुभयो। त्यस्तै स्थानीय तहको निर्वाचनले खर्च बढाउने र त्यसले आर्थिक वृद्धिलाई समेत सकारात्मक योगदान दिने अर्थ मन्त्रालयले विश्वास गरेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीको फिफा वरीयतामा सुधार भएको छ। फिफाले आज जारी गरेको नयाँ वरीयता अनुसार नेपालले 2 स्थान सुधार गर्दै 167औं स्थानमा पुगेको हो। नेपालको 982.22 अङ्क छ। नेपालले यही महिना अफ्रिकी राष्ट्र मरिससमाथि 2 खेलमा जित निकालेको थियो। वरीयताको शीर्ष स्थानमा बेल्जियम छ भने दोस्रो स्थानमा ब्राजिल, तेस्रो स्थानमा फ्रान्स र चौथो स्थानमा अर्जेन्टिना छ। एसियाका शीर्ष तीनमा रहेका इरान, जापान र कोरिया विश्व वरीयतामा 21, 23 र 29औं स्थानमा छन्। दक्षिण एसियामा भारत 104औं स्थानमा छ भने मालदिप्स 157औं स्थानमा छ। त्यस्तै भुटान 185, बङ्गलादेश 186 र पाकिस्तान 197 स्थानमा रहँदा श्रीलङ्का 204औं स्थानमा छ। हवस् त, यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।